ल ल, यति लामो रहेछ। ल ल, ताने, ल लग्यो, ल। आयो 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 आयो, ल।
हेलो गाइस,
हेलो गाइस, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो यस तामाङ भ्लगमा। आज चाहिँ हामी यहाँ बाजे र नाति छौँ र आजको भ्लग चाहिँ तपाईँहरूलाई विशेष हुनेछ।
नाति
आज चाहिँ हाम्रो बिस्केट जात्राको लागि चाहिँ हाम्रो काभ्रेमा चाहिँ साँगामा चाहिँ बिस्केट जात्राको लागि उभ्याउनको लागि लिङ्ग ल्याउँदै हुनुहुन्छ अरे माथि जङ्गलबाट काटेर।
यत्र
त्यो हेर्नको लागि हामी बाजे नाति के गर्दैछौँ, जाँदैछौँ र तपाईँहरूलाई पनि लाँदैछौँ।
जाँदैछु।
भिडियोलाई चाहिँ हेरेर साथ दिनुहोला।
सबै चिज गर्नुहोस् प्लिज।
यदि पहिलोचोटि तपाईँहरू भ्लग हेर्दै हुनुहुन्छ भने के गर्ने?
लाइक, सब्सक्राइब, सेयर र ring that bell.
Bell, okay, अनि let's go.
अहिले चाहिँ हामी यहाँ आइपुगिसक्यो गाइजहरू होइन, माथिबाट चाहिँ लिङ्गा तानेर ल्याउँदै हुनुहुन्छ। ल अब हामी हेरौँ है त कसरी ल्याउँदो रहेछन् र कत्रो ल्याउँदो रहेछन् साथीहरू। म तपाईँहरूलाई देखाउँछु, भिडियोलाई हेर्नुहोला गाइजहरू।
साँगाको चाहिँ दाइ हुनुहुन्छ। यो लिङ्गा चाहिँ तपाईँहरूले चाहिँ किन तानेर ल्याउनुहुन्छ?
हाम्रो नयाँ वर्षको उपलक्ष्यमा यो बिस्के जात्रा भन्ने हुन्छ कि, बिस्के जात्रा भनेको अलिकति व्याख्या लामो हुन्छ।
हजुर हजुर हजुर
त्यो बिस्के जात्राको चाहिँ यो सामूहिक रूपमा चाहिँ हाम्रो चाहिँ यो भक्तपुरमा गर्नेको जुन जात्रा छ त्यहीमा हामी त्यो अलि साँगा पनि त्यो जात्रा गर्दैछौँ हामीहरूले।
हजुर, होइन। ए खास यो अनि लिङ्गा जात्रा, बिस्केट जात्रा, यो लिङ्गा तान्नु नै यो नै चाहिन्छ कि चाहिँदैन तपाईँहरूको?
होइन, यो अहिले परम्परा अनुसार यो गरिराखेकै हो होइन। यसको अर्थ अब विभिन्न छ। यो लिङ्गो भन्नु अर्थ के भने कि भैरवको चाहिँ अब एउटा चिनोल भन्ने कुरो हिसाब देखाउँछ होइन।
ए
त्यो हिसाब हो होइन।
अनि मैले सुनेको थियो त्यो के अरे दशग्रहहरू के के भन्नुहुन्छ नि शान्ति गर्ने।
होइन, त्यसमा चाहिँ एउटा नाग नागिनीको चाहिँ उसको चाहिँ हलिपटो भन्छ कि हामीहरूले, त्यो हलिपटो पनि त्यहाँ अहिले जुन लिङ्गो उभ्याइसकेपछि त्यो राख्ने चलन पनि छ।
हजुर हजुर, ए ए ए ए ल धन्यवाद दाइ।
ल ल, धन्यवाद।
हाम्रो साँगाकै, हाम्रो काभ्रे जिल्लाको भक्तपुरको सिमानामा अवस्थित दाइ चाहिँ बासिन्दा होइन त काभ्रेको।
हजुर।
ल ल ल ल, यति लामो रहेछ। ल ल, ताने, ल लग्यो, ल। आयो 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 आयो, ल ठेले ठेले, आयो आयो आयो, ल लग्यो, ल ल। अब चाहिँ ल त, अब यो चाहिँ हाम्रो यो काभ्रे जिल्लाको साँगामा चाहिँ बिस्केट जात्राको लागि चाहिँ यो लिङ्ग तानाइ हाम्रो काभ्रेवासी नेवार साँगाको नेवार बस्ती नेवार दाजुभाइहरूले होइन, अरू दाजुभाइहरू पनि सपोर्टेड हुनुहुन्छ। ल, बिस्केट जात्राको लागि चाहिँ माथि जङ्गलबाट चाहिँ यो लिङ्ग लिएको थियो होइन, लिङ्ग उभ्याउनुको निम्ति अरे। अनि त्यो चाहिँ आज चाहिँ यहीँ राखिएको छ गाइजहरू। हाम्रो यो चाहिँ काभ्रेको साँगामा हो होइन। अनि 30 गते चाहिँ बिस्केट जात्राको लागि चाहिँ लिङ्ग उठाइन्छ अरे साँगामा। तपाईँहरू जात्रा हेर्न आउनु होला र रमाइलो गर्नु होला। 30 गते है, 30 गते यो चाहिँ उभ्याउँछ अरे। 30 गते चाहिँ पुरा रमाइलो जात्रा हुन्छ, बिस्केट जात्रा गाइज। र भिडियोलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Like, comment, share. Okay, bye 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 bye.